काठमाडौँका 11 नगरपालिका मध्ये पनि सबैभन्दा बढी समस्या देशकै पहिलो महानगर काठमाडौँ महानगरपालिकामै रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। काठमाडौँमा सुरुमा गरिएको सर्वेक्षणमा 42,449 भूकम्प पीडित लाभग्राही सूचीमा सूचीकृत भएका थिए। गुनासोबाट 6,069 पीडित थपिएपछि अहिले 48,568 लाभग्राही पुगेका छन्। काठमाडौँमा अहिलेसम्म कुल लाभग्राहीको 86% अर्थात् 41,768 परिवारसँग अनुदान सम्झौता भएको छ। अनुदान सम्झौता गर्ने जति सबैले पहिलो किस्ताको 50,000 रुपैयाँ बुझिसकेका छन्। पहिलो किस्ताले जग निर्माण गरी दोस्रो किस्ता लिने लाभग्राही भने 17,970 मात्र छन्। घर निर्माण सम्पन्न गरी तेस्रो किस्ता लिने लाभग्राही भने 14,084 छन्। यसैगरी प्रबलीकरण गर्नुपर्ने लाभग्राहीको संख्या 907 भए पनि दुईजनाले मात्र काम सुरु गरेको अभिलेख एकाइमा छ। जिल्लामा गोकर्णेश्वर नगरपालिकामा सबैभन्दा बढी घर पुनर्निर्माण भएका छन्। नगरपालिकामा 2,939 लाभग्राही छन्। त्यसमध्ये 46%ले पुनर्निर्माण सम्पन्न गरी तिनै किस्ता लिइसकेका छन्। सबैभन्दा कम घर पुनर्निर्माण भएको महानगरपालिकामा 7,561 छ। यसमध्ये 17%ले मात्र घर निर्माण सम्पन्न गरेका हुन्। पूर्जा नभएका जग्गा, मोही, स्वाबासी, सुकुम्बासी, गुठी, सरकारी जग्गा, वन क्षेत्र, सार्वजनिक जग्गा, पर्ती जग्गामा घर बनाएर बसी क्षति भएका समस्याका कारण पनि पुनर्निर्माणमा ढिलाइ भएको हो। भूकम्प अति प्रभावित सिन्धुपाल्चोक पुनर्निर्माण सबैभन्दा अघि देखिएको छ। सिन्धुपाल्चोकमा 68,604 घर पुनर्निर्माण सम्पन्न भएका छन्। सो जिल्लामा 88,273 घर परिवार लाभग्राही सूचीमा परेका थिए। उपत्यकाका ललितपुर र भक्तपुर पनि अरू 11 जिल्लाको तुलनामा पुनर्निर्माणमा पछि परेका छन्।